अजरबैजानको राजधानी बाकुमा गत वर्ष सम्पन्न विश्व जलवायु सम्मेलन COP29मा निर्णय भयो, जलवायुजन्य विपदको सामना गरिरहेका अल्पविकसित र गरिब मुलुकहरूमा सन् 2035 सम्म प्रतिवर्ष 300 बिलियन अमेरिकी डलर परिचालन गर्ने। यद्यपि अल्पविकसित मुलुकहरूको माग वार्षिक 1.3 ट्रिलियन अमेरिकी डलर थियो, जसको रोडम्याप पनि बनिसकेको छ। COP29मा 300 बिलियन अमेरिकी डलर धनी र बढी कार्बन उत्सर्जन गर्ने मुलुकले बिहोर्ने सहमति भएको थियो। तर धनी मुलुकहरूको अनिच्छा र गरेका प्रतिबद्धता पूरा गर्न इमान्दार नबन्दा नेपाल जस्ता मुलुकले क्षतिको राहत पाउन सकेका छैनन्। विज्ञहरू भन्छन्, धनी देशहरू इमान्दार नबन्दा रकम जम्मा हुने बाटो नै अवरुद्ध भयो।
1.3 ट्रिलियनको पाथवेजलाई चाहिँ हामी बेलेमा गएर चाहिँ स्पष्ट पार्छौँ र बाकुमा चाहिँ अहिले 300 बिलियन अमेरिकी डलर बराबरको चाहिँ सहायता यो अल्पविकसित देशहरूमा र खास गरेर चाहिँ अब यो समुद्री तटीय देशहरूमा र अब आइल्यान्डहरूमा मोबिलाइज गर्ने भन्ने खालको कमिटमेन्ट गरे। त्यो कमिटमेन्ट गरे अनुसारको चाहिँ खास गरेर फन्डको मोबिलाइजेसन जुन चाहिँ अब ग्रिन क्लाइमेट फन्डमा हरित जलवायु कोषमा पैसा जम्मा हुनुपर्ने हो, त्यो जम्मा भइसकेपछि देशमा मोबिलाइज हुनुपर्ने हो, त्यो बाटोमै चाहिँ अवरोध भयो। नम्बर 1 कुरा अट्केको चाहिँ धनी देशको कमिटमेन्टमा अट्केको हो, धनी देशको इमान्दारितामा अट्केको हो।
त्यसो त नेपालले जलवायु परिवर्तनको असर र त्यसले पारेको प्रभावबारे विश्व समुदायलाई ध्यान आकर्षण गराइरहेकै छ। बाकुबाट फर्किएपछि नेपालले दर्जनौं राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्ना समस्या सुनाएको छ। सगरमाथा संवाद नेपालमै आयोजना गरेर नेपालको समस्या स्थलगत रूपमै देखाएको छ, तर परिणाम भने निस्किएको छैन। नेपालमा काम गरिरहेका विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले रकम भित्र्याएका भए पनि त्यो पर्याप्त छैन।
नेपालको पाटो छ, नेपाल मात्रै चाहिँ यसमा नेगोसिएसनको पार्टी होइन। अब नेपालमा चाहिँ नेगोसिएसनका चाहिँ हाँगाहरू के के छन् भने एउटा ठुलो हाँगा भनेको G77 र चाइनाको अलायन्स छ। यसमा चाहिँ नियरली 136 देशको चाहिँ त्यो अलायन्स छ। 136 देशको चाहिँ जुन आवाज हो त्यो आवाज एकातिर जान्छ, भनौँ न त्यो नेगोसिएसनमा उहाँले पनि आफ्नो डिमान्ड राख्नुहुन्छ र त्यसपछि यो लिस्ट डेभलप कन्ट्रीको अलायन्सले चाहिँ एक खालको चाहिँ डिमान्ड राख्छ। तर चाहिँ अब त्यो डिमान्ड राख्ने कसलाई भनेपछि जो दिने हो, जो धनी देशहरू हो, धनी देशहरूमा, तर धनी देशहरूमै चाहिँ कस्तो भइदियो पछिल्लो समयमा भनेपछि कतिपय एकदमै यसका पक्ष राष्ट्रहरूमा डिनायलिजम, यो जलवायु परिवर्तनलाई नै नस्वीकार्ने खालको चाहिँ एउटा आवाज आयो। त्यो जलवायु परिवर्तन नै नस्वीकार्ने आवाज आउने बित्तिकै चाहिँ जुन यसको चाहिँ जुन स्पिड हो, जलवायुको वित्तको स्पिड, परिचालन हुने स्पिड हो, त्यसमै अवरोध आयो।
COP30लाई गत वर्ष भएको निर्णय कार्यान्वयनको अवसरका रूपमा लिइएको छ। सँगै यही कपबाट जलवायु अनुकूलनको स्पष्ट मार्गचित्र सहितको निर्णय हुनेछ। जीवाश्म इन्धन खपत व्यवस्थापन, वन, समुद्र र जैविक विविधता संरक्षण अभिवृद्धि, खाद्य प्रणालीको रूपान्तरण लगायतबारे कपमा छलफल हुँदैछ।
हामीले विभिन्न कोषहरूबाट फन्डहरू लिनको लागि प्रस्तावहरू लेख्ने, त्यसपछि विभिन्न संस्थाहरूलाई समन्वय गर्ने र बढीभन्दा बढी जलवायु वित्त नेपालमा कसरी भित्राउन सकिन्छ त्यो सन्दर्भमा पनि हामीले छलफल गरिरहेका छौँ। यो कोपलाई नेपालको पक्षमा कसरी लान सकिन्छ, नेपालमा आर्थिक वित्तहरू भित्र्याउनको लागि, कार्बन व्यापारमा सहजीकरण गर्नको लागि र त्यस्तै गरी क्षमता विकास र प्रविधिमाथिको पहुँचलाई अझ बढी प्रभावकारी बनाउनको लागि नेपाली टिमले काम गर्ने योजना बनाएको छ।
जलवायु परिवर्तनले मुलुकमा विपदको चिन्ता झनै बढाएको छ। धान रोप्ने बेला बर्खामा पानी नपर्ने, धान थन्क्याउने बेला 2-3 दिनसम्म लगातार पानी पर्ने, हिमताल विस्फोटको घटना बढ्नेदेखि पानीको मुहान सुक्ने लगायत समस्या बढ्दै गएका छन्। यसैले सरकारले अझ सशक्त ढङ्गले नेपालको समस्या विश्व समुदाय माझ राख्दै विपदग्रस्त मुलुकको समूह निर्माण गरी सामूहिक दबाब दिन सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ विकास आचार्य, काठमाडौँ।